ཐབས་ཀྱི་ཐུགས་རྗེ ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्ते एवं टाशी देलेक, यहाँलाई एनबीटीभीमा स्वागत छ। र अहिले हामी एनबीटीभी च्यानल मार्फतबाट धाक्पो रिम्पोछे अथवा सोनाम रिन्चेन जो चाहिँ मिलारेपाको चेला हुनुहुन्थ्यो, उहाँद्वारा रचना गरिएको मोक्षालङ्कार नामक पुस्तकको चाहिँ छोटकरी छोटकरीमा व्याख्या गर्न गइरहेको छौँ। र अस्ति पछिल्लो हप्तामा हामीले यस पुस्तकको लेखक धाक्पो रिम्पोछेको जीवनीमा छोटकरीमा चाहिँ हामीले चर्चा गऱ्यौँ। र अब हामी यो पुस्तकको अब विषयमा चाहिँ गइरहेको छौँ। यसमा बताउनु भन्दाबाट अगाडि पनि हामीले यो किताबलाई चाहिँ अब यसमा थुप्रै अब भागहरू छ हैन। हामीले अब साधारण जिन्दगीदेखि मुक्ति पाउनसम्ममा हामीले थुप्रै अब कुराहरू गर्नुपर्ने हुन्छ। तर यहाँ धाक्पो रिम्पोछेले चाहिँ हामीले यो साधारण एउटा जिन्दगीदेखि मुक्ति पाउनु र मुक्ति पाएर बुद्धत्व प्राप्त भएर पनि अब बुद्धको लीला देखाउनसम्मको विषयलाई लिएर चाहिँ उहाँले छवटा बुँदामा चाहिँ लेख्नुभएको छ। र छवटा बुँदामा लेख्नुभएको छ। त्यो चाहिँ के के हो भन्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ के छ, मुक्तिको हेतु अथवा मोक्षको हेतु तथागत गर्भ, मोक्ष पाउन सक्ने बिउ अथवा हेतु तथागत गर्भको विषयमा चर्चा गराएको छ। र दोस्रोमा चाहिँ के छ भन्दाखेरि अब मुक्तिको आश्रय अथवा मुक्ति पाउनको लागि चाहिने आधार के हो भन्दाखेरि चाहिँ दुर्लभ मानव शरीरको विषयमा चर्चा गर्नुभएको छ। अनि तेस्रोमा चाहिँ अब मुक्तिको प्रत्यय अथवा मुक्तिलाई पाउन सघाउने अब केही कारण चाहिँ के हो भन्दा चाहिँ कल्याण मित्र भनेको छ। र चौथोमा छ मुक्ति पाउने उपाय। र मुक्तिको उपाय के छ भन्दा चाहिँ उहाँ कल्याण मित्रको उपदेशलाई चाहिँ हामीले अब श्रवण गरेर चिन्तन मनन अनि भावना गरेपछि पाउँछ भन्दा चाहिँ। अनि पाँचमा छ फल मुक्ति सम्यक सम्बुद्ध। अनि छैटौँमा चाहिँ बुद्धको अनि लीलाचर्याहरूको विषयमा ले चाहिँ उहाँले छवटा बुँदाहरूमा चाहिँ यो किताबलाई चाहिँ समेटेर बताउनु भएको छ। र यसरी बताउने क्रममा हामी अब यो पुस्तकको अब विषय शान्तिमा जाउँ। यसमा बताउनु भएको छ अब सामान्यतया अब सबै धर्महरू यो संसारको अब जति पनि अब धर्महरू छ अथवा वस्तुहरू छ ती सबै चाहिँ के हो, संसार र निर्वाण गरी दुईवटा भागमा चाहिँ समेटेको छ भनेर चाहिँ बताउनु भएको छ। र यो संसारको जति पनि वस्तुहरू छ, जति पनि हामी अब चिजहरू छ अथवा यो धर्महरू छ, यो चाहिँ कि त संसारको सांसारिक हुन्छ र अर्को पक्ष भन्दा चाहिँ निर्वाणमा हुन्छ। अर्थात् संसार र निर्वाण दुईवटा भागमा चाहिँ समेटेको हुन्छ सबै धर्महरूलाई। अनि यो संसारको प्राकृतिक स्वभाव चाहिँ अब के हो, शून्यता हो। यो संसारको अब प्राकृतिक स्वभाव, संसारको जति पनि अब स्वभाव छ, नेचर छ, त्यो चाहिँ के हो, शून्यता हो भने यसको आकार चाहिँ के छ, भ्रान्तिमय। यो संसारको अब आकार चाहिँ के हो, भ्रान्ति भएर, भ्रम भएर चाहिँ सृजना भएको छ। यो संसारको स्वभाव शून्यता भए पनि यसलाई चाहिँ भ्रमको रूपमा फेरि यसको आकार चाहिँ सृजना भएर आएको छ। र यसको लक्षण, यो संसारको लक्षण चाहिँ के छ भन्दा चाहिँ त्यो भ्रमबाट अथवा त्यो भ्रमिक रूपमा नै के हो, दुःखको रूपमा उदय आएको छ। अब यहाँ बुझ्नु भने कस्तो यस्तो छ, अब यो संसारको स्वभाव शून्यता छ, तर पनि यसको आकार रूप भने चाहिँ भ्रमको रूपमा चाहिँ उदय आएको छ भने यसको लक्षण, यो संसारको लक्षण चाहिँ के छ भन्दा चाहिँ दुःखको रूपमा उदय आएको छ। अनि निर्वाणको पनि प्राकृतिक स्वभाव त शून्यता नै हो। निर्वाण हुनु अथवा मोक्ष पाउनु अथवा यो संसारबाट मुक्त हुनु, त्यसको पनि अब प्राकृतिक स्वभाव चाहिँ के हो, शून्यता नै हो। तर त्यसको आकार के हो भने त्यसको आकार चाहिँ अघि भनेको संसारको जति पनि दुःखहरू छ, त्यो संसारको भ्रान्तिहरू छ, त्यो भ्रान्तिहरूबाट अन्त हुनु, अघिको भ्रान्ताहरूबाट, सांसारिक भ्रम, सबै भ्रमहरूको अन्त हुनु चाहिँ निर्वाणको चाहिँ रूप अथवा निर्वाणको चाहिँ आकार हो। अनि यो निर्वाणको लक्षण चाहिँ के हो भन्दाखेरि चाहिँ सारा संसारको सबै दुःखहरूबाट, यो संसारमा भएको जति पनि अब दुःखहरू छ ती सारा दुःखहरूबाट अनि मुक्त भएको, अनि मुक्त हुन मात्र नभएर कहिले पनि अब परिवर्तन नहुने अपरिवर्तनीय सुख तथा शान्ति पाउनु चाहिँ निर्वाणको लक्ष्य रहेको छ। अनि अब हामी यो संसारमा के कारणले गर्दा चाहिँ हामी दुःख पाइरहेको छौँ भन्दाखेरि चाहिँ अब अविद्याको कारणले गर्दा चाहिँ हामी छवटा लोकमा अथवा छवटा लोकको अब विषयवस्तुहरूमा अथवा छवटा विषयवस्तुमा आसक्ति भएर बसेको छ र त्यही कारणले गर्दा चाहिँ हामीले यो संसारमा दुःख भोगिरहेको छ। जस्तो अब रूप, राम्रो रूपमा आसक्ति हुने, अनि मिठो ध्वनि, मिठो स्वरमा आसक्ति हुने, हैन, अनि अति सुगन्ध, राम्रो गन्धहरूमा, सुगन्धहरूमा आसक्ति हुने, त्यसै गरी अब एकदम नम्र, हैन, मिठो सुने इत्यादि यस्तो चिजहरूमा चाहिँ हामी एकदम आसक्ति भएर चाहिँ यसमा एट्याचमेन्ट भएको कारणले गर्दा चाहिँ हामी यो संसारको अब जति पनि प्राणीहरू छ, त्रिधातु लोकको प्राणीहरू, यो काम धातु लोकको प्राणी, त्यसै गरी रूप धातु लोकको प्राणी, त्यसै गरी अरूप धातु लोक, यो संसारलाई चाहिँ तीन भागमा बाँडेको हुन्छ। यो तीन भागभित्र रहेको जति पनि प्राणीहरू छ यो सबै प्राणीहरू चाहिँ यो छवटा विषयहरूमा चाहिँ आसक्ति भएको कारणले गर्दा चाहिँ अनि यो संसारको दुःख भोग्नु परिरहेको छ। त्यो पनि अहिले मात्र होइन, कहिलेदेखि त भन्दाखेरि योभन्दा पनि अब अगाडिको जन्म, योभन्दा त्योभन्दा पनि अघिको जन्म, त्योभन्दा अघिको जन्म गर्दै गर्दै जाँदा चाहिँ संसारको अनादिकालदेखि नै हामीले यो संसारमा दुःख भोगिरहेको छ। र दुःख पनि फेरि अब त्यो दुःखहरू पनि अब कसैले अब हामीलाई श्रापको रूपमा दिएको दुःख होइन, कसैले हामीलाई तैँले दुःख पाओस् भनेर सरापेर पाएको दुःख होइन। कसरी पायो भन्दाखेरि चाहिँ आफ्नो आफ्नै कर्म अनुसार, आफूले जस्तो खालको कर्म गरेको छ त्यही अनुसारको चाहिँ अनि दुःख भोग्नु परिरहेको छ। अब जस्तो अहिले हाम्रो नेपालकै कुरा गरौँ, नेपालमै दुःखै दुःख छ, हैन, भारतमा दुःखै दुःख छ, चाइनामा दुःखै दुःख, अमेरिकामा दुःख दुःख छ। तर जति पनि अब एउटा देशको जनताले भोग्नु भने एउटा समान दुःख छ, त्यो समान दुःख भोग्नलाई चाहिँ सबै त्यो देशको सबै जनताले चाहिँ समान एउटा अकुशल कार्य गरेको हुन्छ र त्यही अनुसार त्यही समान रूपमा समान त्यही देशमा जन्मिन्छ र त्यस्तै प्रकारको समान रूपमा चाहिँ दुःख भोग्नु परेको हुन्छ। त्यति मात्र नभएर फेरि आफ्नो आफ्नै अलग अलग किसिमको दुःख, आफ्नो आफ्नो अलग किसिमकै अब कर्म गरेकोले आफ्नो आफ्नो अलग अलगै दुःख पनि भोग्नु परिरहेको छ। र अब यो दुःख चाहिँ अब कहिलेसम्म चाहिँ भोग्ने हो त, कहिलेसम्म चाहिँ यो दुःख भोग्नुपर्छ त यहाँ संसारको प्राणीहरूले भन्दाखेरि चाहिँ जबसम्म सम्यक सम्बुद्धि प्राप्त गर्न सकिँदैन अथवा जबसम्म बुद्धत्व प्राप्त गर्न सकिँदैन, जबसम्म यो संसारको दुःखबाट चाहिँ मुक्त हुन सक्दैन, तबसम्म चाहिँ यो संसारको दुःख चाहिँ यो संसारको सबै प्राणीहरूले भोगिरहनु पर्नेछ। चाहे ऊ नरकमा जाओस्, चाहे प्रेतमा जाओस्, चाहे पशुलोकमा जन्मियोस्, चाहे मनुष्यमा जन्मियोस्, चाहे राक्षसलोकमा जन्मियोस्, चाहे देवतालोकमा, देवताको लोकमा नै किन नहोस्, उहाँले चाहिँ दुःख चाहिँ भोग्नै पर्ने हुन्छ। र जबसम्म यो हामीले यो अब मुक्ति प्राप्त गर्न सक्दैन तबसम्म चाहिँ भोग्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ हामीले पनि अहिले यत्रो दुःख भोगिरहेको छ, एउटा सामान्य रूपमा अथवा एउटा व्यक्तिगत रूपमा दुःख भोगिरहेको छ भने चाहिँ यो दुःखबाट हामी मुक्त हुन चाहनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो अथवा आजदेखि अथवा अहिलेदेखि नै के गर्नु पर्यो, मुक्तिको सत्मार्गमा लागेर, मुक्ति प्राप्त हुने एउटा सत्मार्गमा लागेर चाहिँ हामीले मुक्ति प्राप्त गर्नको लागि चाहिँ परिश्रम गर्नु पर्यो, कोसिस गर्नु पर्यो, जप ध्यान साधना गर्नु पर्यो, यसरी धर्म उपदेशहरू सुन्नु पर्यो, यसलाई चिन्तन मनन गर्नु पर्यो र त्यही अनुसार आफूले भावना गर्नु पर्यो। यदि हामी यो संसारको दुःखबाट चाहिँ मुक्ति हुन चाहनुहुन्छ भने। अब दुःखबाट मुक्ति हुने इच्छा त सबैलाई छ, हैन, सबैलाई दुःख चाहेको छैन, हैन, सबैलाई सुख चाहेको छ। तर दुःखको बिउ के हो, सुखको बिउ के हो, त्यो अलिकति अन्जानमा बसिरहेको छ हामी।
त्यही कारणले गर्दा चाहिँ अब यसरी धर्मको कुराहरू सुनेर, यसरी अब ठुलो विद्वान गुरुहरूले लेख्नुभएको यो धर्मको कुराहरू हामीले सुनेर चाहिँ यसलाई चिन्तन मनन गरेर चाहिँ केबाट चाहिँ हामी यो मुक्ति हुनेछ, केबाट चाहिँ हामी यो संसारमै फेरि भौतरिनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले चिन्तन मनन गर्न सक्यो र भावना गर्न सक्यो भने हामीले एक दिन अवश्य पनि हामी पनि यो संसारको दुःखबाट मुक्त भएर जान सकिन्छ। र अब मुक्तता प्राप्त गर्नुपर्छ भन्यो, अब मुक्ति प्राप्त गर्नको लागि चाहिँ हामीले के कुरा जान्नुपर्छ त, के को विषयमा चाहिँ बुझ्नुपर्छ भन्ने फेरि प्रश्न उठ्न सक्छ। त्यो त अब स्वाभाविक कुरा हो। अब के गर्नुपर्छ भन्दा चाहिँ मुक्ति पाउनको लागि अथवा यो संसारको दुःखबाट हामी पार भएर निर्वाण प्राप्त गर्नको लागि अथवा बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ मैले अघि पनि बताएको छ, अघि भनेको यो छवटा बुँदाहरू, जस्तो अब मुक्तिको हेतु, मोक्षको हेतु तथागत गर्भ, मुक्ति पाउन सक्ने एउटा बिउ छ, हेतु छ, त्यसलाई चाहिँ हामी तथागत गर्भ भनिन्छ। त्यो चाहिँ हामी सबै प्राणीमा छ, मनुष्यमा मात्र होइन। त्यो चाहिँ एउटा किरा फटेङ्ग्रा है राक्षसको हृदयमा पनि हुन्छ, अनि प्रेतको हृदयमा पनि हुन्छ, प्रेतको चित्तमा पनि छ, नरकदेखि स्वर्गसम्म सबै प्राणीहरूको चित्तमा छ। त्यसलाई चाहिँ हामी तथागत गर्भ भनिन्छ। त्यो चाहिँ के हो? मुक्ति पाउन सक्ने एउटा बिउ हो। जसो हामीले अब मकै फलाउनु पर्नेछ भने सबैभन्दा अगाडि त हामीलाई मकैको दाना चाहिन्छ नि होइन, मकैको बिउ चाहिन्छ नि। त्यही अनुरूप हामीलाई पनि मुक्ति पाउन चाहनुहुन्छ भने हामीमा पनि मुक्तिको बिउ चाहिँ छ। जसो हामीले अब घिउ पाउन चाहनुहुन्छ भने त्यसको बिउ के चाहियो, त्यसको हेतु के चाहियो, घिउको लागि त्यसको कारण के चाहियो भने सबभन्दा पहिला हामीलाई दुध चाहियो हैन। त्यस्तै प्रकारले अब दुधमा त अब पहिल्यैदेखि नै आफसे आफ घिउ त भइबसेको हुन्छ, तर त्यसलाई पछि दही बनाएर मन्थन गरेपछि मात्रै त त्यो घिउ बनाएर निस्किन्छ नि हैन। त्यस्तै प्रकारले हामी सबै प्राणीहरूको चित्तमा पनि जसरी दुधमा घिउ बसिरहेको छ, त्यस्तै प्रकारले सबै संसारको सबै प्राणीहरूको चित्तमा पनि तथागत गर्भ अथवा बुद्ध हुन सक्ने बिउ अथवा बुद्धत्व प्राप्त गर्न सक्ने बिउ चाहिँ अहिले बसिरहेको छ। तर त्यसलाई हामीले के गर्नु पर्यो? धर्म श्रवण गर्नु पर्यो, धर्म सुन्नु पर्यो, अनि हामीले त्यसलाई चाहिँ अब चिन्तन मनन गर्नु पर्यो, सोच विचार गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। अनि चिन्तन मनन गरिसकेपछि त्यसलाई फेरि हामीले भावना गर्नु पर्यो। भावना गरिसकेपछि के हुन्छ अनि हामी पनि बुद्धत्व प्राप्त गर्न सकिन्छ अथवा मोक्ष हुन्छ। त्यो भयो पहिलो अब मुक्तिको हेतु तथागत गर्भ भने। अनि दोस्रो कुरामा चाहिँ के छ? मुक्ति तथागत गर्भ हुँदैमा सबै प्राणीले मुक्ति पाउन सकिँदैन, सबै शरीरको आश्रयमा चाहिँ हामीले मुक्ति प्राप्त गर्न सकिँदैन। त्यसो भए मुक्ति प्राप्त गर्न के चाहियो भन्दा चाहिँ मुक्ति प्राप्त गर्नको लागि चाहिँ मानवको शरीर चाहिन्छ। मानवको शरीर बाहेक प्रेत अथवा नरक, प्रेत, पशु, राक्षस, देवता इत्यादिको शरीरको माध्यमबाट चाहिँ हामीले मुक्ति गर्न सकिँदैन, मुक्ति प्राप्त गर्न सकिँदैन। यसर्थ मुक्ति दोस्रोमा चाहिँ मुक्तिको आश्रय अथवा मुक्तिको आधार दुर्लभ मानव शरीरको विषयमा हामीले बुझ्नुपर्छ। यो पनि हामी अब पछि हामी व्याख्या गर्दै गर्नेछौँ। र तेस्रोमा फेरि अब मानवको जीवन पाएर मात्र हुँदैन, त्यसलाई के गर्नु पर्यो? मुक्ति पाउने प्रत्यय चाहिन्छ। त्यो चाहिँ के भन्दा चाहिँ कल्याण मित्र। अब हामीले आफूले मुक्ति बाटोमा कहिले हिँड्नु छैन थाहा हुँदैन, त्यसर्थ हामीले त्यो विषयमा जान्ने, बुझ्ने अथवा थाहा भएको एउटा कल्याण मित्रको आश्रय लिएर चाहिँ हामी जानुपर्ने हुन्छ। र जाँदाखेरि पनि के कसो प्रकारले जानु पर्यो? अब गुरुले त्यहाँ डोराएर लाने कुरो होइन, त्यो कसरी प्रकारले जाने भन्दा चाहिँ उहाँले हामीले उपदेश दिनुहुन्छ, धर्म सुनाउनुहुन्छ, त्यसलाई हामीले चिन्तन मनन गरेर चाहिँ अनि उहाँले उपायहरू देखाउनुहुन्छ विभिन्न किसिमको, त्यही अनुसार चाहिँ हामीले भावना गर्दै साधना गर्दै जानुपर्छ। र त्यहाँदेखि हामी त्यसो गर्दै गएपछि के हुन्छ, हामीले मुक्ति पाउन सक्छ अथवा मोक्ष हुन सक्छ, हामी पनि बुद्ध हुन सक्छ। र बुद्ध भइसकेपछि हामीले पनि के हुन्छ, त्रिकाय प्राप्त हुन्छ, सम्भोगकाय, धर्मकाय अनि निर्माणकाय। त्यो प्राप्त भएपछि हामीले पनि निर्विकल्प, कुनै पनि सोच रहित अथवा निर्विकल्प, कुनै पनि कल्पना रहित हामीले पनि प्राणीहरूको चाहिँ उद्धार गर्न सकिन्छ। त्यसैले चाहिँ हामीले मुक्ति पाउन चाहनु गरेपछि चाहिँ यो अहिले बताएको यो छवटा बुँदाहरू छ, त्यसको विषयमा पनि हामीले सुन्नुपर्छ र त्यसको विषयमा पनि हामीले चिन्तन मनन गर्नुपर्छ र त्यसको विषयमा पनि हामीले सही रूपमा भावना गर्न सक्यो भने चाहिँ हामी पनि अवश्य नै यो संसारको दुःखबाट मुक्त हुन सक्छ र मुक्त भएपछि बुद्ध भएर हामीले पनि यो संसारको जति पनि प्राणीहरू दुःख पाएर अथवा मुक्तिको बाटो भुलेर बसेको जति पनि प्राणीहरू छ उनीहरूलाई पनि हामीले सही रूपमा चाहिँ मुक्तिको मार्ग देखाएर चाहिँ अनि उनीहरूलाई पनि हामीले मुक्तिको भूमिमा अथवा बुद्धको पथमा चाहिँ हामीले पुर्याउन सकिन्छ। यसर्थ हामीले मुक्ति पाउन चाहनुहुन्छ भने यो छवटा बुँदाहरूको विषयमा चाहिँ हामीले बुझ्नु र चिन्तन मनन गर्नु अनि भावना गर्नु चाहिँ अति आवश्यकता छ। यो छवटा बुँदाको विषयमा चाहिँ हामी फेरि पछि पछिको अब हप्तातिर पछि पछि हामी फेरि यसलाई अब भाग भाग गरेर चाहिँ हामी व्याख्या गर्दै गर्नेछौँ। र सबैभन्दा पहिले चाहिँ हामीले यो छवटा बुँदा चाहिँ एकदमै बुझ्नुपर्छ र यसको विषयमा हामी बृहत रूपमा चाहिँ हामी पछिल्लो अब फेरि पछि पछि आउने भागहरूमा चाहिँ व्याख्या गर्नेछौँ भन्दै आजलाई चाहिँ हामी यहाँ राख्छौँ। धन्यवाद।